हामी चाहिँ यो सेतो च्याउ नागरुमे च्याउ चाहिँ खोज्न आएको, पोहोरतिर आउने ठाउँमा चाहिँ हेर्न आएको। यस्तो डेन्जर आएछ, अलि छिप्पिए रहेछ हौ।
खाइ मा यो खमा खुइ हिबे।
ल बुढाबुढी चाहिँ यहाँ खोजेर जाने, गोठ सार्न आएको रहेछ। आउँदाखेरि बाटोमा हेरेको रहेछ, सतुवा पनि रहेछ, ठुलो सतुवा। यो फुल
这越多的，沙拉的，
सतुवा यो एकदम औषधियुक्त हो। यसरी चाहिँ यतिखेर आसोजमा टिप्यो भने जोरी बिन है खाने अर्को साल पनि आउँछ। त्यही भएर यो फुल चाहिँ हामीले यतातिर छर्काएर राख्यो भने यो फेरि बिउ अर्को सालको लागि बिउ, यस्तो डेन्जर बिउ।
那会खमा这些，
तल प्लु प्लु खायो
मरे，个的
त्यो कालप्लेस छिटो चाहिँ म त अर्को साल बच्चा भन्दा खारी मान्ने टुस्सा। यस्तो आएछ नागरुमु च्याउ। यहाँ अब बुढी र म चाहिँ यो टिप्ने घर लानलाई। ल अलिक छिप्पिया रहेछ, पुरानो चाहिँ यस्तो कुहिएछ।
喂，团，
जमाइको आमा।
要问多人要先这个，别到大外去的吧，还等呀，
यो चाहिँ देशैभरि अविरल वर्षाले गर्दाखेरि सबै कुहिरहेछ। म नभने आचार्य हिउँमा चाहिँ खुलासी भयो।
去了，哎去，
र एकदम टेस्टी प्रोटिन पाउने यो नागरुमु च्याउ।
这最干了，
क्रामा छोल्यो आखिर म कसले हो त्यो क्रामा आखिर।
那会后来哇，
यस्तो ठुलो गजबको चाहिँ सतुवा चाहिँ यस्तो मजाले पाकेछ। लु खर्का आइपुग्यो। यही खर्काबाट चाहिँ गोठहरू तल बेसी लानलाई फर्काउनु गरिन्छ। यस्तो राम्रो आएछ, सबै कुहिएछ झोरीले गर्दाखेरि। ल टोँदा दे. यस्तो राम्रो आएछ नागरुमु च्याउ। यो च्याउ मध्ये, यो जङ्गलमा पाउने च्याउ मध्ये एकदम टेस्टी आउने नागरुमु च्याउ। ओहो, एक डोको निस्किन्छ के हो। आमामा।
啊，到前面去。
या फोटो छ त। बजारमा यस्तो महँगो छ, यो चाहिँ एक दिनको काम फाल्यो भने यसरी पाउँछ। खौदीलाई म यहाँ म।
चला।
यस्तो लडेको रुखमा आउँछ नि यस्तो राम्रो च्याउ, नागरुमु च्याउ। यो ल सुइचल घाँस चोर्दो हो। यो चाहिँ हाम्रो सुर्लु वनमा हो। सुर्लु वनमा तपाईँहरू पनि यदि मनपर्छ भने आउनुहोस्। अब चाहिँ एक डोको आउँछ यसमा। एउटा रुखमा यति धेरै पायो। मैले फर्स्ट टाइम चाहिँ यो च्याउ फुलेको यहाँ फर्स्ट टाइम देख्यो। यो नागरुम साराबा फर्स्ट टाइम नै चाहिँ नागरुम साराबा यो फुलेको चाहिँ मैले फर्स्ट टाइम देखेँ। यो चाहिँ यसको फुल रहेछ, यही होला यसको बिउ चाहिँ नागरुमा ब्लू। यहाँ चाहिँ रातो च्याउ नौसिम भर्खर भए यहाँ कस्तो गजबको रातो च्याउ आएछ हेर।
उन्नाइस योजना।
म खमानी रातो च्याउ, रातो च्याउ, रातो च्याउ यस्तो राम्रो। यो चाहिँ यस्तो महँगो फेरि। अब यो रातो च्याउ यस्तो महँगो केजी जति। यति धेरै आएछ।
अबे
नौसिमो, हाम्रो भाषामा नौसिमो भन्छ यसलाई। नौसिमो ठा कलिलो, एकदम फर्स्ट क्लास कलिलो।
कलिलो मुवा चखवाई करी।
यस्तो यो रातो च्याउ चाहिँ यस्तो यति धेरै, सबभन्दा धेरै छ नि यहाँ पाएको थियो। खै यो सबै बिग्रेछ है। यहाँ चाहिँ बरु कलिलो यता पाएको छ, यति राम्रो छ है, एकदम फर्स्ट क्लास रातो च्याउ नौसिमो ठा, नौसिमो ठा यति यस्तो मिठो। अब तरकारी गरेर खाने, ज्याममा कोदोको झोलसँग सुरुम सुरुम गर्ने।
अच्छा ये।
कति राम्रो भर्खरको कलिलो नौसिमो, वा यस्तो राम्रो।
अबे
यो हेर्नु त,
अबे चंगे ती सिंगे दामी नि।
यस्तो राम्रो, कस्तो राम्रो, खाउँ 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 लाग्ने।
किजे सिए।
तपाईँहरू पनि रातो चिया मनपर्छ भने आउनुहोस् है, हामीसँग जोडिनुहोस्। हामीले चाहिँ यति धेरै पायो। यहाँ चाहिँ यस्तो हेर्नु कति धेरै फाल्नु परेको त्यो कुहेर।
आमा त चाहिए सुन।
ल यस्तो राम्रो हेर्नु त। यहाँ ठाउँमा वा
ये थाहा
सदरसम्म
对，सेम के दामी हो चाहिँ।
रुख चाहिँ यहाँ रहेछ, तल ठोटोमा अस्ति नै आएर रहेछ। यसमा भर्खर
यो।
पला रहेछ।
च्याउ खोज्दा खोज्दा नयाँ खर्क आइपुग्यौँ। नयाँ खर्क यो हाम्रो नौजे बनाएको नयाँ खर्क। बाटो बाटो घुम्दै घुम्दै अब हामी नयाँ खर्क आइपुग्यौँ। यसपछि नयाँ खर्कबाट तल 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 जान्छौँ हामी। यहाँबाट नयाँ खर्कबाट चाहिँ माथि जसरी गोठ तल तल लान्छ त्यसरी नै नौजिक्रा जान्छ। त्यसपछि किफू। अहिले भएको गोठ चाहिँ किफूमा हो। गोठ चाहिँ यस्तो राम्रो, अहिले चाहिँ घाँस पलाएको रहेछ। आउँदा आउँदा च्याउ चाहिँ तातो च्याउ अनि नागरिक च्याउ पाइसक्यो हामीले। हेरौँ, जाँदै गरौँ के के पाउँदो रहेछ। नजिक आइपुग्दाखेरि पुरा हुस्सु लगाएर केही देखिएन। हामी चाहिँ आयौँ नजिक्रा। नजिक्रा र यो नयाँ खर्क चाहिँ अलि नजिक नजिक रहेछ, आधी घन्टामा झर्दो रहेछ। यहाँबाट अब तल तल किफू खर्क फर्किने हो, किफूबाट सोल्टीकुना यसरी क्रमशः तल तल बेसी झर्ने। ल यसरी गोठमा ल्याएपछि केलाउने अनि कोसेलीको रूपमा गाउँमा पठाउने, पोखरा काठमाडौँ पठाउने। गोठ चाहिँ यस्तो छ। अरे यो
他我बनाएर गिलास यहाँ
बाबा ल ल यहाँ हेर्नु त मै ओइ छु नुनी दुध 1 रुपियाँ पैसा नपर्ने एकदमै टेस्टी च्याउ। हामीले हाम्रो भाषामा नागरिमु च्याउ, नागरिमु। यो गोठ चाहिँ यस्तो छ। ल हाम्रो दाइले चाहिँ तपाईँहरू पनि खान मन लाग्यो भने आउनुहोस् रे है, एकदम टेस्टी च्याउ।